नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकम्। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुस 17 गते बिहिबार र अंग्रेजी वर्ष 2026 जनवरी 1, आज अंग्रेजी वर्ष नयाँ वर्ष 2026 को उपलक्ष्यमा सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज तपाईहरूको लागि देशना गर्नको निमित्त फेसबुक लाइभमा अलिकति ढिला भए पनि उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, अंग्रेजी वर्षको रूपमा आज चाहिँ नयाँ वर्ष, नयाँ साल, आजदेखि 2026 भइसकेको छ। हामी 25लाई बिदा दिएर आजदेखि जनवरी 26, आज जनवरी 1। अब हुन त हाम्रो नेपाली नयाँ वर्ष त होइन, तैपनि यो अंग्रेजी नयाँ वर्ष हो। जुनसुकै नयाँ वर्ष भए पनि शुभकामना त दिन पाइयो, शुभकामना दिनु त राम्रै कुरा हो। एउटा मंगल कामना, मैत्री कामना गर्ने जस्तै हुन त भगवान बुद्धको शिक्षा अनुसार त हरेक दिन हामी मंगल कामना गर्नु, मैत्री कामना गर्नु, हैन, शुभकामना गर्नु, सबैको सधैँ मंगल होस्, कल्याण होस्, हैन, जय होस् भनेर हामीले त भगवान बुद्धको शिक्षा अनुसार त त्यो कामना त व्यक्त गर्नुपर्छ, हैन। अब कहिलेकाहीँ यस्तो उपलक्ष्य अवसर जोडेको बेलामा पनि अब शुभकामना व्यक्त गरेर एउटा मैत्री भाव प्रकट गर्नु मङ्गलै हुन्छ, कल्याणै हुन्छ। त्यसैले आजको यो नयाँ वर्षको उपलक्ष्यमा सबैलाई मङ्गल होस्, कल्याण होस्, जय होस्, सबैको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्। अब शारीरिक रूपमा, मानसिक रूपमा, हैन, कुनै पनि विघ्न बाधाहरू नआओस्, हैन, लक्ष्य उद्देश्य राखेका, हैन, आफूले गरिआएका, गर्ने उद्देश्य राखेका जति पनि काम काजहरू छन्, हैन, सबै सिद्ध होस्। र भगवान बुद्धको शिक्षा अनुसार छुटाउनै नहुने विषय त सबैले यो मनुष्य दुर्लभ स्वामित्व प्राप्त गरेका हामीले सबैले मार्गफल निर्वाण धर्म प्राप्त गर्न सकोस् भन्ने शुभकामना त छुटाउनै भएन, हैन। त्यसैले सबैको जीवनमा मार्गफल निर्वाण धर्म पनि प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र त्यो शुभकामना पुरा होस्, तपाईले गर्नुपर्ने काम कर्तव्यहरू पुरा गरेर त्यो शुभकामना पनि पुरा होस्, हैन।
भन्ने आशिका पनि व्यक्त गर्न चाहे। त आज तपाईहरूको लागि देशना नै शुभकामना देशना हैन। अब यो अंग्रेजी वर्षको रूपमा 2025 र 2026 को सन्दर्भमा तपाईहरूको लागि एउटा शुभकामना, अब भगवान बुद्धकै शिक्षा अनुसार चाहिँ एउटा अलिकति शुभकामना अलिकति व्यक्त गरौँ भनेर आज चाहिँ। अब भगवान बुद्धको शिक्षा अनुसार चाहिँ अब तपाईहरूको लागि शुभकामना दिनु पर्दाखेरि चाहिँ यो सम्मा व्यायाम, सम्यक व्यायाम तपाईहरूको जीवनमा पुरा होस् भनेर नै शुभकामना दिनु पर्ला जस्तो छ। त शुभकामनाको सन्दर्भमा अब 2025 अंग्रेजी वर्ष 2025 मा अब यो त बितिसक्यो होइन, जे जति 25 मा जे जति कमी कमजोरी गल्तीहरू दोषहरू अकुशलहरू हैन, जानी नजानी हैन जे जति भयो त्यो सबै चिज जति पनि छन् यो 2026 अंग्रेजी वर्ष 2026 मा त्यस्ता कमी कमजोरी गल्ती दोष र अपराधहरू के पनि नहोस् हैन, के पनि नहोस्, नदोहोरियोस् भन्ने अर्थ हो हैन। जति पनि तपाईको 25 मा भइसकेका त्यस्ता कमी कमजोरी अकुशल दोष कमजोरी जे जे छन् हैन, तपाईको नकारात्मक विषयहरू जति पनि छन् नि त्यस्ता नकारात्मक विषयहरू यो 26 अंग्रेजी वर्ष 2026 सालमा चाहिँ त्यस्ता नकारात्मक विषयहरूबाट कहिले पनि स्थान प्राप्तै नहोस् हैन। र 2025 मा अंग्रेजी वर्ष 2025 मा भइ नसकेका कमी कमजोरीहरू पनि होलान्, तपाईले गर्नु त भएन, कमी कमजोरीहरू नकारात्मक विषयहरू हुन त पाएन, तर पनि हुन सक्ने जति पनि छन् नि यो 26 मा हुन सक्ने सम्भावना भएका चिजहरू पनि भएकाहरू नदोहोरियोस्, भइ नसकेकाहरू पनि कहिले पनि नहोस्। भइ नसकेका त्यो कमी कमजोरहरू नकारात्मक विषयवस्तुहरू हुन्छन् क्या तपाईँको चाहिँ लाइनमा बसिरहेकाहरू हुन्छन् क्या तपाईँको जिन्दगीमा, त्यस्ता लाइनमा बसिरहेका त्यस्ता नकारात्मक विषयवस्तुहरूलाई 2026 अङ्ग्रेजी वर्षमा कुनै स्थानै नहोस्, कुनै स्थानै नहोस्, कुनै स्थानै नहोस् हैन। किन त भन्दाखेरि तपाईँको चाहिँ यो नकारात्मक विषयवस्तुहरूले त जीवनमा सुख र शान्ति त दिँदैन। अब यो नयाँ वर्षमा त तपाईँको जीवनमा सुख र शान्ति अभिवृद्धि होस्, सुख र शान्ति प्राप्त गर्ने बाटोहरू खुलोस् हैन। दुःख र अशान्ति तपाईँको जीवनबाट भागोस्, दुःख र सुख र शान्ति तपाईँको जीवनमा बास होस् भनेर हामीले यस्तो शुभकामनाहरू व्यक्त गर्दै गर्दाखेरि चाहिँ यो दुःख र अशान्तिको बिउ भनेकै नकारात्मक विषयवस्तुहरू भएको हुनाले चाहिँ भइसकेका नकारात्मक विषयवस्तुहरू अब फेरि नदोहोरियोस्, हुन बाँकी नकारात्मक विषयवस्तुहरूलाई अब यो 26मा चाहिँ त्यस्ता नकारात्मक विषय ठाउँै दिन नपरोस् अब नकारात्मक विषय भन्दै गर्दाखेरि चाहिँ अकुशल कर्महरू त हो, समग्रमा भन्ने हो भने अकुशल कर्महरू। अब जस्तै तपाईको शरीर वचन मनबाट जति पनि अकुशल कर्महरू भयो, जानी वा नजानी हैन, चाहेर वा नचाहेर भनौँ न, अब 2025 मा जति पनि अकुशल कर्महरू भयो तपाईको शरीर वचन मनबाट, यो 26 मा त्यस्ता अकुशल कर्म नदोहोरियोस्। भइसकेका अकुशल कर्महरूलाई यो 26 मा त्याग्न सकोस्। जानी नजानी, चाहेर नचाहेर भएका अकुशल कर्महरू 26 मा त्याग्न सकोस्, हैन? र भइसकेका भइ नसकेका अकुशल कर्महरू पनि छन् नि, हैन? जस्तै तपाईको शरीर वचन मनबाट भइ नसकेका, हुन सक्छ, हुँदै हुँदैन भन्न सकिँदैन, हुन सक्छ, भइ नसकेका अकुशल कर्महरू पनि छन् तपाईको चाहिँ शरीरबाट वचनबाट मनबाट कस्ता कस्ता अकुशल कर्महरू हुन्छन् त, हैन? त्यस्ता भइ नसकेका तर अकुशल कर्म चाहिँ हो, तपाईले गर्नु चाहिँ भएको छैन, तर भइ नसकेको मात्रै हो, हुन सक्छ तपाईको। त्यस्ता भइ नसकेका अकुशल कर्महरूलाई पनि यो 26 मा स्थानै दिन नपरोस्, ठाउँै दिन नपरोस्। यो शरीर वचन मनबाट त्यस्ता भइ नसकेका अकुशल कर्महरूलाई गर्नै नपरोस्। एउटा अकुशल कर्मलाई त्याग्न सकोस् र अर्को अकुशल कर्मलाई गर्नै नपरोस्। तपाईको लागि यो शुभकामना, नयाँ वर्षको उपलक्ष्यमा त्यो तपाईहरुलाई शुभकामना व्यक्त गर्न चाहेको, हैन र? र अर्को छ, तपाईले अकुशल कर्म मात्रै गरे, नकारात्मक विषयवस्तुहरूले मात्रै ठाउँ लिए भन्ने कुरा त होइन होला नि त। त्यस्ता नहुन पनि सक्छ, हैन? गर्नै पर्छ, गरिहाल्यो भन्ने पनि होइन होला। तपाईले चाहिँ 25 मा राम्रा राम्रा कामहरू पनि गर्नुभयो होला, सकारात्मक विषयवस्तुहरू पनि तपाईले चाहिँ सँगाल्नु भयो होला, होइन र? 25 मा यसो हेर्नुहोस्, तपाईले गर्नुभएका राम्रा राम्रा विषयहरू के के छन्, सकारात्मक विषयवस्तुहरू, अब कर्महरू। अब धर्मको भाषाबाट भन्ने हो भने त कुशल कर्महरू, कुशल कर्महरू शरीर वा वचन वा मनबाट गरिएका कुशल कर्महरू के के छन् त अब, हैन? शुभकामना चाहिँ दिनु पर्दाखेरि कसरी दिनु पर्यो त भन्दाखेरि अङ्ग्रेजी वर्ष 2025 सालमा तपाईले ससंखारिक रूपमा होस् या असंखारिक रूपमा होस्, यो ससंखारिक र असंखारिक भनेको कस्तो भन्दा भने आफ्नै स्वस्फूर्तबाट श्रद्धा आस्था गौरव जगाएर तपाईले शरीर वचन मनबाट कुशल कर्म गरेको होस् र वा अरूको प्रेरणा अरूको हौसलाबाट नै किन नहोस् तपाईले कुशल कर्महरू गर्नुभएको छ भने त्यसलाई चाहिँ ससंकारिक असंकारिक दुवै भनिन्छ, हैन? त्यसरी जसरी भए पनि तपाईले गर्नुभएको त्यो 25 मा जति पनि कुशल कर्महरू गर्नुभएको छ त्यो कुशल कर्मलाई यो 26 सालमा अझै निरन्तरता दिँदै अझै वृद्धि गर्न सकोस्। हेर्नुहोस् है, अझै निरन्तरता दिँदै अझै वृद्धि गर्दै लान सकोस्, हैन? वृद्धि गर्दै लान सकोस्। झन्झन क्या तपाईँको चाहिँ तपाईँले केही त गर्नुभयो होला नि त 25 मा चाहिँ राम्रा कामहरूलाई यसो सम्झिनुहोस् अब, हैन? यस्ता राम्रा कामहरूले जसले जीवनमा सुख र शान्ति दिन्छ, सुख चैन अमन चैन दिन्छ, हैन? त्यस्ता कर्मलाई त छोड्ने कुरा भएन नि, त्यस्ता कर्मलाई त निरन्तरता दिनु पर्यो नि। त्यसैले त्यस्ता कर्महरूलाई निरन्तरता दिँदै अभिवृद्धि गर्न सकोस् भन्ने तपाईहरूलाई शुभकामना, मङ्गल कामना, मैत्री कामना। ह्याप्पी न्यु इयर, हैन? तपाईहरूको लागि ह्याप्पी न्यु इयर। यो वर्ष अंग्रेजी वर्ष नयाँ वर्ष भए पनि तपाईहरूलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् र तपाईहरूले जीवनमा कुशल कर्मलाई अझै निरन्तरता दिँदै अभिवृद्धि गर्न सकोस्, अभिवृद्धि गर्न सकोस्, हैन? र अर्को कुरा के छ त भन्दाखेरि तपाईले 25 मा साराका सारा कुशल कर्महरू गरे भन्ने त होइन होला, बाँकी छ हाम्रो कुशल कर्महरू अझै पनि थप्न बाँकी थियो होला, अझै पनि शरीर वचन मनबाट कुशल कर्महरूलाई सम्पादन गर्न अझै बाँकी पनि थियो होला। त्यसैले गरि नसकेका कुशल कर्महरूलाई हेर्नुहोस् है, कुशल कर्महरू त थुप्रै छन् हैन, तर तपाईको इच्छा थियो गर्ने तर पुरा भएन हैन, पुरा चाहिँ भएन। कुशल कर्म हो भन्ने त थाहा थियो, अब गर्दा गर्दै अब समय परिस्थितिले त्यो कुराहरू पुरा भएन भने पनि गरि नसकेका कुशल कर्महरूलाई यो 26 सालमा चाहिँ यो बाँकी रहेका कुशल कर्महरूलाई पुरा गर्न सकोस्, सम्पादन गर्न सकोस्। गरि नसकेका कुशल कर्महरूलाई चाहिँ यो सालमा चाहिँ गर्न सकोस्, पुरा गर्न सकोस्, सम्पादन गर्न सकोस्, फत्ते गर्न सकोस् भन्ने शुभकामना पनि तपाईहरूलाई व्यक्त गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि हामी त सुख शान्ति चाहने प्राणीहरू हौँ, हैन? सुख शान्तिको लागि त कुशल कर्म अनिवार्य भइहाल्यो, हैन? अब कुशल कर्म के हो भन्ने कुरा पनि भगवान बुद्धले देशना गर्नुभएको छ। शरीर वचन मनबाट गरिने, हैन, 10वटा कुशल कर्महरू छन्। यो त कुशलाकुशल धर्म देशनामा तपाईहरूलाई सुनाइसके, हैन? ती 10वटा कुशल कर्महरू तपाईले गरिसक्नु भएको छैन, तर तपाईको इच्छा चाहिँ थियो, पुरा भइसकेन भन्दै गर्दाखेरि पनि अब पुरा नभएका कुशल कर्महरूलाई चाहिँ यो 26 मा चाहिँ मजाले पुरा गर्दै जान सकोस् र त्यसरी पुरा गर्दै जान सकियो भने तपाईको जीवनमा पनि सुख र शान्ति पनि पुरा हुँदै आउँछ नि त, सुख र शान्ति पनि पुरा हुँदै आउँछ। त्यसैले यो नयाँ वर्षको उपलक्ष्यमा तपाईहरूको लागि शुभकामना, तपाईको हो शरीर वचन मनबाट भएका अकुशल कर्महरूलाई फेरि फेरि नदोहोर्याउन परोस्, हैन, दोहोर्याउन नपरोस्। भइ नसकेका अकुशल कर्महरूलाई गर्नै नपरोस्। तपाईको जीवनमा तपाईबाट सम्पादन भइसकेका कुशल कर्महरूलाई अझै निरन्तरता दिँदै त्यसलाई वृद्धि गर्दै लान सकोस् र भइ नसकेका कुशल कर्महरूलाई पनि यो नयाँ वर्षको समयकालमा त्यो कुशल कर्महरूलाई पुरा गर्न सकोस्, सम्पादन गर्न सकोस्, अभिवृद्धि गर्न सकोस् भन्ने शुभकामना चाहिँ तपाईहरूलाई प्रदान गर्न चाहन्छु, हैन? यसको माने के हो त भन्दाखेरि अब यो कुराहरू गर्दै गर्दा लामो जस्तो हुन्छ, हैन? यसको माने के हो त भन्दाखेरि तपाईको जीवनमा भएका अन्धकारहरू हटेर जाओस्, तपाईको जीवनमा उज्यालो फैलियोस्, हैन? अन्धकारबाट उज्यालोतिर तपाईको जीवन लम्कियोस् भन्ने हो नि त यो शुभकामना त। तपाईको जीवन अन्धकारबाट उज्यालोतिर लम्कियोस्, भन्ने शुभकामना हो नि त। यदि तपाईको जीवन अहिले नै उज्यालो छ, प्रकाशित छ भने पनि अझै तपाईको जीवन उज्यालो होस्, अझै जीवन तपाईको चाहिँ प्रकाशित होस् भन्ने शुभकामना हो नि त। र भगवान बुद्धको शिक्षा पनि यही हो, भगवान बुद्धको शिक्षा पनि यही हो। र हामीले कामना पनि यही नै गर्नुपर्छ तपाईको। भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि यो संसारमा जन्म लिइरहेका सकल प्राणी मात्राहरू छन् जो अन्धकारमा बाँचिरहेका छन्, कोही उज्यालोमा नै जिइरहेका पनि छन्। अन्धकारमा जिरहेकाहरूको लागि उज्यालो दिने, हैन? अविद्यारूपी अन्धकार भनेको फेरि अन्धकार भनेर त्यो मात्रै अन्धकार सम्झिनु होला तपाईले। अविद्यारूपी अन्धकारमा बाँचिरहेका छन् नि मान्छेहरू, थोर बहुत केही ज्ञानहरू भएकाहरू पनि छन् तर पूर्ण छैनन्। त्यस्तालाई पनि पूर्णता दिनको लागि, त्यस्तालाई पनि पूर्णता दिनको लागि भगवान बुद्धले ज्ञानको ज्योति फैलाउनु भएको हो नि त, हैन? सबैको हृदयमा ज्ञानको ज्योति बलोस्, ज्ञानको प्रकाश छरोस्, ज्ञानको उज्यालो भरोस्, हैन र? सारा अन्धकारहरू हटेर जाओस्। ए होइन त शुभकामना भगवान बुद्धको यो मैत्री कामना, हैन? करुणा भावले जुन मैत्री भावना गर्नुभयो नि त, हैन? हर दिन, हर क्षण, हर पल सबै सकल प्राणी मात्रहरूको लागि उहाँको शुभकामना नै थियो। त्यही शिक्षालाई टेकेर भन्ने हो भने तपाईमा भएको अविद्यारूपी अन्धकार हटेर, हैन, विद्यारूपी ज्ञानको ज्योति बलोस् तपाईको जीवनमा। यही शुभकामना, यही शुभकामना, हैन र? अब तपाईको चाहिँ अविद्या भन्ने बित्तिकै अज्ञानता जन्माउने तत्त्व, कारक तत्त्वहरू के के छन् त? अब अन्धकार त हटेर जाओस् भने, ज्ञानको ज्योति पनि बलोस् भने त यो अन्धकार जन्माउने, हाम्रो जीवनमा अन्धकार जन्माउने यो कारक तत्त्वहरू के के त भन्दाखेरि चाहिँ लोभ, द्वेष, मोह नै हो नि त मूल त, हैन र? लोभको कारणले, द्वेषको कारणले, मोहको कारणले अविद्यारूपी अन्धकार हाम्रो जीवनमा फैलिने हो नि त, हैन र? अनि अन्धकार फैलिसकेपछि त आँखा भएकन पनि अन्धो बन्छ नि त हामी। त्यस्तो जीवनयापन गर्दै बस्छौँ हामी। त्यसैले यो लोभ, द्वेष, मोहरूपी क्लेशलाई त निर्मूल गर्नु पर्यो नि त। यसलाई हटाउनुको लागि कुनै न कुनै उपाय त अवश्य पनि छ नि, हैन र? जस्तै अन्धकार छायो भने त्यो अन्धकारलाई हटाउनुको निमित्त त प्रकाश छर्नु पर्यो, प्रकाश छर्ने बित्तिकै त अन्धकार हटेर जान्छ। त्यसरी नै तपाईको जीवनमा लोभ, द्वेष, मोहरूपी क्लेशले तपाईको जीवनमा अन्धकार छाएको छ, अविद्यारूपी, हैन, अज्ञानता छाएको छ भने त्यसको लागि त्यो कारक तत्त्वहरूलाई निर्मूल गर्ने हो भने त भगवान बुद्धको शिक्षा अनुसार चाहिँ दानद्वारा लोभलाई निर्मूल गर्ने, हैन? लोभलाई त दानले जित्नुपर्छ, त्यस्तै गरी द्वेषलाई त शीलले जित्नुपर्छ, मोहलाई त भावनाले जित्नुपर्छ। त भगवान बुद्धले दान, शील, भावना रूपी ज्ञानको ज्योति बालिदिनु भयो नि त। है, लोभ, द्वेष, मोह रूपी यो क्लेश, हाम्रो जीवनको यो अन्धकारहरू, यसलाई निर्मूल गर्नुको निमित्त ज्योति, ज्ञानको ज्योति, दान, शील, भावनादि कुशल कर्म सम्पादन गर्नुपर्छ। अनि यो लोभ, द्वेष, मोहरूपी क्लेश निर्मूल भएर जान्छ। त्यसैले तपाईले 2025 अंग्रेजी वर्षमा दान, शील, भावनादि कुशल कर्म जति गर्नुभयो भयो, यो सालमा अझै वृद्धि गर्दै लान सकोस्, अझै वृद्धि गर्न पाओस्।
हैन, गर्नु भइसकेको छैन भने 25मा तपाईले दान शील भावनादि कुशल कर्म गरिसक्नु भएन भने पनि अब यो 26मा चाहिँ गर्न पाओस्, गर्न सकोस्। साँच्चैकै तपाईँ सुख र शान्ति चाहने व्यक्ति हो भने यो त गर्नुपर्छ, यो त गर्नुपर्छ। अब हामी चाहिँ ज्योति, हामी चाहिँ उज्यालो चाहने अनि दियो नबाल्ने, अन्धकार हटाउन चाहने, प्रकाश नफैलाउने भन्यो भने त त्यो कुरा मिलेन। यदि तपाईले जीवनमा सुख र शान्ति चाहिन्छ भने मान्छेहरूले यो दान शील भावनादि कुशल कर्म सम्पादन गरेर यो लोभ द्वेष मोहरूपी क्लेशलाई चाहिँ निर्मूल गर्दै लानुपर्छ। र यो 26 सालको उपलक्ष्यमा तपाईहरूको जीवनमा यो लोभ द्वेष मोहरूपी क्लेश हटेर जाओस्, दान शील भावनादि कुशल कर्म वृद्धि भएर आओस्, हैन? यो भयो भने चाहिँ के हुन्छ? तपाईहरूको जीवनमा सुख र शान्ति अभिवृद्धि हुन्छ। नयाँ वर्षको उपलक्ष्यमा सबैलाई सुख शान्ति अभिवृद्धि होस् भन्ने कामना, हैन, उन्नति प्रगति होस् भन्ने कामना भनेर शुभकामना व्यक्त गर्छौँ नि त हामी। त्यो शुभकामना व्यक्त गर्दै गर्दाखेरि त्यो शुभकामना पुरा गर्न सक्ने सामर्थ्यवान कुशल कर्महरू पनि हामीले सम्पादन गर्न सकोस् भनेर शुभकामना पनि व्यक्त गर्नुपर्छ। त्यसैले तपाईहरूको जीवनमा लोभ, दान शील भावनादि कुशल कर्म अभिवृद्धि होस्, लोभ द्वेष मोहरूपी क्लेश निर्मूल भएर तपाईहरूको मन, वचन र शरीर, तपाईको मन, वचन र शरीर शुद्ध, परिशुद्ध, विशुद्ध होस् यो 26 सालको उपलक्ष्यमा, हैन। 25 सालमा जति तपाईको शरीर, वचन, मन शुद्ध भयो भयो, अझै यो 26मा अझै शुद्ध गर्दै लान सकोस्। अब 26 साल 25मा तपाईको शरीर, वचन, मनलाई शुद्ध पार्न सकिएन भने यो 26मा चाहिँ शुद्ध पार्न सकोस्। 25 वर्ष 25मै तपाईको शुद्ध भइसकेको छ भने पनि अब यो 26मा निरन्तरता दिँदै जान सकोस्, हैन र? जति मनलाई तपाईले शुद्ध, परिशुद्ध, विशुद्ध गर्दै जान सक्यो त्यति नै सुख शान्ति पनि अभिवृद्धि हुँदै जाने त हो, अभिवृद्धि हुँदै जाने त हो, हैन? त्यसैले यो मनलाई जति सक्छ त्यति शुद्धिकरण गर्दै लान सकोस्, यो शरीरलाई जति सक्छ त्यति शुद्धिकरण गर्दै लान सकोस्, यो वचनलाई जति सक्छ त्यति शुद्धिकरण गर्दै अगाडि बढ्न सकोस् भन्ने शुभकामना पनि तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। त शुद्धिकरणको कुरा गर्दै गर्दाखेरि, शुद्ध विशुद्ध परिशुद्धको कुरा गर्दै गर्दाखेरि जति शुद्ध त्यति सुख शान्ति अभिवृद्धि हुन्छ भन्ने कुरा पनि उठ्यो, हैन? तपाईको यो संसारमा यो सुख, त्यो सुख, यहाँ सुख, त्यहाँ सुख, यसरी सुख, त्यसरी सुख भनेर हामी हिँड्छौँ नि। तर वास्तविक सुख भनेको यो संसारको श्रेष्ठतम सुख, वास्तविक सुख भनेको निर्वाण हो। निर्वाण हो उपासक उपासिकाहरू। निर्वाण मात्रै सुख हो यो संसारमा। यो संसारमा अरू त जति सुखै तपाईले सुख भनेर गने तापनि अन्त त दुःख नै हो यो संसारमा, है। निर्वाण मात्रै सुख हो। यो कुरालाई हामीले बिर्सनुहुन्न, हैन? किन भन्दाखेरि अनित्य, दुःख, अनात्मा जस्ता कुराहरूबाट बिल्कुलै अलग, सुख दुःखभन्दा बिल्कुलै अलग, त्यो सुख दुःखभन्दा माथिको कुरा हो निर्वाण भनेको। त्यसैले निर्वाण मात्रै सही सुख हो, अरू त सुख भन्नु मात्र न हो। त्यसैले जति तपाईले शरीर, वचन, मनलाई शुद्धिकरण गर्नुहुन्छ त्यति त्यति नै तपाई निर्वाण नजिक नजिक पुग्नुहुन्छ क्या, निर्वाणको नजिक नजिक पुग्नुहुन्छ। भनेको मतलब के हो त भन्दाखेरि जति शुद्ध परिशुद्ध हुँदै जानुहुन्छ नि तपाईले सही मानेमा सही सुखको नजिक नजिक पुग्दै जानुभएको छ। तपाईँ सही सुखको नजिक नजिक तपाईँ पुग्दै जानुहुन्छ। जस्तै अब भगवान बुद्धको शासनमा विशेषतः मार्गफल भन्ने छ, हैन? मार्गफल भन्ने छ। चारवटा मार्ग, चारवटा फल र एउटा निर्वाण, जसलाई लोकोत्तर धर्म भनेर भनिन्छ, हैन? अब तपाईले मार्गफलको कुरा गर्ने हो भने पनि श्रोतापन्न, सकृतागामी, अनागामी, अरहन्त भन्ने छ। त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। यत्रो हामीले धर्मदेशना सुनिसकेपछि त यो कुरा त थाहा पाउने कुरा भइहाल्यो, यसमा त कुनै दोमन गर्नु परेन। अब तपाईँ जति शुद्ध विशुद्ध हुँदै जानुहुन्छ नि, त्यति त्यति यो सही सुखको नजिक नजिक भन्नुको मतलब के हो त भन्दाखेरि निर्वाणको नजिक नजिक पुग्नुहुन्छ भनेको मतलब नै तपाईँ श्रोतापन्न भयो भने यो निर्वाणको स्रोत, निर्वाण प्राप्त गर्ने मार्गमा तपाईँ पुग्नुभयो। अब तपाईँको अन्य मार्ग छैन। अब तपाईँले त्यो निर्वाण त प्राप्त गरिहाल्छ, किन भन्दाखेरि निर्वाणको बाटो तपाईँले हेर्नुभयो, अब तपाईँमा निर्वाण प्राप्त गर्ने स्रोत पनि आइसक्यो तपाईँमा। त्यस्तालाई श्रोतापन्न भन्छ। स्रोत आपन्न, स्रोत आइसकेको, पाइसकेको, हैन? तपाईँ जति शुद्ध भएर आउँछ त्यति त्यति श्रोतापन्न भएर आउँछ, त्योभन्दा पनि अझै शुद्ध परिशुद्ध विशुद्ध भएर जाँदै गर्दाखेरि सकृदागामी, त्यहाँभन्दा पनि माथि उठेर अनागामी, त्यहाँभन्दा पनि माथि उठेर अरहन्त। यसो भन्दै गर्दाखेरि चाहिँ निर्वाण अरहन्त भनेको त शुद्ध परिशुद्ध विशुद्धको सवालमा 100% भइहाल्यो। अब यो चाहिँ विद्वानहरूले व्याख्या गरिए जस्तै श्रोतापन्न भएको भनेको 25% शुद्धिकरण भइसकेको, सकृदागामी भनेको 50% शुद्धिकरण भइसकेको, अनागामी भनेको 75% शुद्धिकरण भएको र अरहन्त भनेको 100% चाहिँ शुद्ध भइसकेको। शरीर वचन मनद्वारा त्यस्ता शुद्धिकरण भइसकेका व्यक्तिहरूले अब सही सुख, हैन, निर्वाण धर्मलाई चाहिँ साक्षात्कार गर्छ। श्रोतापन्नहरू नजिक हुँदै आउँछ, सकृदागामी अझै नजिक भएर आउँछ, अनागामीहरू अझै नजिक भएर आउँछ, हैन? र अरहन्तहरू त ठ्याक्कै चाहिँ तपाईँको चाहिँ निर्वाणमा पुगिहाल्छ, हैन? यो शुद्ध विशुद्ध परिशुद्ध हुँदै जाने क्रम हो यो चाहिँ। अनि मात्रै सही मानेमा सुख र शान्ति हामीले प्राप्त गर्न सक्छौँ। नत्र भने त यो श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त नभइकन तपाईँले यो संसारमा जे जति सुखहरू पाइरहनु भएको छ नि, तपाईँले सुख भनेर ग्रहण गरिरहनु भएको छ नि, त्यो वास्तविक सुख होइन। त्यो सुख भन्नु मात्रको हो, होइन? त्यो वास्तविक सुख होइन। वास्तविक सुख भनेको त निर्वाणै हो। त्यसैले हामीलाई त सही मानेमा सुख चाहिन्छ भने तपाईहरूले पनि आफ्नो शरीर वचन मनलाई शुद्धिकरण गर्नै पर्छ। प्युरिफिकेसन भन्छ त्यसलाई, होइन? अब जति गर्न सक्यो सक्यो 25मा, अब 26 आयो। यो 26मा तपाईँले चाहिँ 25%, 50%, 70% र 100% आफूलाई चाहिँ शुद्धिकरण गर्दै लान सकोस्। यानि कि यो 26 साल नयाँ वर्ष अङ्ग्रेजी वर्षको उपलक्ष्यमा तपाईहरूले शरीर वचन मनद्वारा कुशल कर्महरू गर्दै आफूलाई शुद्धिकरणको मार्गमा निखारिँदै मार्गफल निर्वाण धर्मलाई तपाईले साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ल, शुभकामना पुरा भएन त। अब मार्गफल निर्वाण धर्मको शुभकामना व्यक्त गरिसकेपछि त्योभन्दा ठुलो शुभकामना संसारमा अरूको के छ र? अब बाँकी नै छैन तपाईँको चाहिँ। किन भन्दाखेरि निर्वाण भनेको त परम सुख शान्त अवस्था भयो नि त, त्योभन्दा माथि त के पनि छैन नि। अब माथि चाहिँदा पनि चाहिएन नि, किन भन्दाखेरि परम सुख शान्ति प्राप्त भइसकेपछि अर्को के चाहिन्छ र? के पनि चाहिँदैन हैन। परिपूर्ण परिपूर्ण भइसकेपछि अब त चाहिन्छ भन्ने त छैन नि। परिपूर्ण भयो, परिपूर्ण भयो, सक्यो त अब, हैन र? त्यसैले सुख र शान्ति चाहने जो कोहीले पनि भगवान बुद्धको शिक्षालाई धारणा पालना गर्दै शरीर वचन मनबाट कुशल कर्म गर्दै यो नयाँ वर्ष, अङ्ग्रेजी वर्ष, नयाँ वर्ष 2026 सालमा तपाईहरूले पनि कुशल कर्म कुशल धर्म गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। र आजको देशना मैले शुभकामना देशना तपाईहरूको लागि यहीँ नै टुङ्ग्याउन चाहन्छु। सबैको जीवन फलोस् फुलोस् हैन। अब सबैको जीवनमा सुख शान्ति अभिवृद्धि होस्, सबैको जीवनमा सुख शान्तिले बास ल्याओस् हैन, मङ्गल होस्, कल्याण होस्, जे होस्। र विशेषतः निर्वाणको यात्रा गर्दै गर्दाखेरि आधारभूत रूपमा हामीलाई चाहिने शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा, धार्मिक रूपमा जति पनि प्राप्त गर्नुपर्ने, प्राप्त हुनुपर्ने सम्पत्तिहरू तपाईँको जीवनमा प्राप्त होस् र यही सम्पत्तिलाई सदुपयोग गर्दै तपाईँले मार्गफल निर्वाण धर्म पनि प्राप्त गर्न सकोस् हैन, र सांसारिक दुःखबाट मुक्त भएर जान सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भवतु सर्वमङ्गलं। र अन्तत आज एकजना हाम्रो श्रद्धालु उपासकको साधु अनुमोदन गर्ने समय छ। एकजना हाम्रो उपासक चाहिँ युकेबाट हैन, उहाँ हाम्रो खेम राज पुन उपासक चाहिँ हिजो नेपालमा आइपुग्नु भएको थियो। उहाँ चाहिँ युकेबाट हैन हिजो नेपालमा आइपुग्नु हुँदाखेरि अस्ति नै उहाँले चाहिँ यो भन्तेलाई चाहिँ कन्ट्याक्ट गरिरहनु भएको थियो। नेपालमा आएपछि भन्तेसँग भेट्ने उहाँको इच्छा अनुसार अब समय हिजो हामीले मिलाएँ। उहाँ पनि बिहारमा आउनुभयो, उहाँको परिवार पनि आउनुभयो हैन। यो चाहिँ र हिजो उहाँले चाहिँ अब उहाँ युके हुँदाखेरि पनि उहाँले चाहिँ हाम्रो धर्मदेशनाहरू सुन्दै आइरहनु भएको रहेछ हैन। अब सकेसम्म लाइभमै उहाँले सुन्ने र लाइभमा अब त्यस्तै तपाईँको चाहिँ सुन्न यद्यपि समय व्यस्तताको कारणले सुन्न पाइएन भने पनि अब समय मिलाएर हैन उहाँले चाहिँ धर्मदेशना सुन्दै आउनुभएको रहेछ। उहाँहरू चाहिँ अब खुसी नै हुनुहुँदो रहेछ धर्मदेशना सुन्न पाएर, ज्ञान गुणका कुराहरू सुन्न पाएर उहाँहरू चाहिँ अलिकति श्रद्धावान नै हुनुहुन्छ। अनि हिजो उहाँ लगायत उहाँका परिवारहरू बिहारमै आएर भेट्नुभयो। हिजो मात्रै तपाईँको काठमाडौँमा उहाँहरू चाहिँ ओर्लिनुभयो। अनि चाहिँ अब काठमाडौँबाट सिधै भन्तेलाई पनि भेट्न आउनुभयो है। ठ्याक्कै अब समय पनि भोजन पछाडिको समय ठ्याक्कै मिलाएँ, त्यो हिसाबले भेट्न पनि पायो। उहाँ खेमराज पुन हैन युके र उहाँको परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर उहाँहरूले आर्थिक सहयोगको रूपमा रु 30,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ हैन। उहाँहरूलाई यो दान पुण्यको आनुभावले हैन ठ्याक्कै यहाँ हिजो भनेको चाहिँ 2025 हैन वर्षको अन्तिम दिनको उपलक्ष्यमा अब नयाँ वर्षको सुरुवात हैन धार्मिक रूपमा होस्, मङ्गल होस्, कल्याण होस् भन्ने हिसाबले नै हुन पनि सक्छ हैन।
उहाँहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको पनि उहाँहरूले जान्नुभएको रहेछ, थाहा पाउनुभएको रहेछ। उहाँहरूले चाहिँ श्रद्धा राखेर रु 30,000 पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। खेम राज पुन र फ्यामिली, उहाँको परिवार सबैलाई यो दान पुण्यको आनुभावले जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्। मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त यो दान पुण्य हेतु होस्, आधार भरोसा र सहयोग होस् भन्ने शुभकामना सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी अब उहाँले चाहिँ अब भोजन दान गर्ने उहाँको श्रद्धा थियो, तर भोजन दान गर्ने अवसर चाहिँ अब अलिकति भएन, उहाँहरू आजै पोखरातिर जानुहुन्छ होला। तैपनि उहाँहरूले चाहिँ अब भोजन दानको लागि भनेर पनि उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप रु 11,000 भोजन दानको लागि पनि श्रद्धा व्यक्त गरेर जानुभएको छ हैन। यो भोजन दानको आनुभावले पनि हाम्रो खेमराज पुन लगायत उहाँको सम्पूर्ण परिवार सबैलाई चाहिँ आयु, वर्ण, सुख, बल र प्रज्ञारूपी सम्पत्ति पनि प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र त्रिबोधि विपश्यना ध्यान केन्द्रमा ध्यान पनि बस्न सकोस् हैन, ज्ञान पनि लाभ गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं है। र अन्य उपासक उपासिकाहरूको सवालमा त आज त यहाँ चाहिँ न्युयोर्कै मात्रै छ, कता के धेरै छ त है। ल, जसले भन्तेलाई चाहिँ ह्याप्पी न्यु इयर 2026 भनेर पठाउनु भएको छ, सबैलाई यहीँबाट ह्याप्पी न्यु इयर भनेर तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहेँ। र अन्य सकल उपासक उपासिकाहरूमा पनि अङ्ग्रेजी वर्ष 2026 को उपलक्ष्यमा सबैको हित मङ्गल कल्याण, सबैको चाहिँ राम्रो कुरा सुन्न पाओस्, राम्रो देख्न पाओस्, हैन, राम्रो अनुभव गर्न पाओस्, सबैको जीवन हैन फलोस् फुलोस् हैन, र जीवनमा धर्म कर्मलाई अभिवृद्धि गर्दै मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्नु सकोस् भन्ने शुभकामना व्यक्त गर्दै अन्ततः अब पुण्यानुमोदन चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पुण्यता प्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। र अन्तमा पुनः एकपल्ट त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा आजसम्म जसले श्रद्धा आस्था गौरव राखेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ सहयोग दिएर आउनुभएको छ, मनकारी दानी दाताहरूको जीवनमा पनि यो नयाँ वर्षले तपाईंहरूको जीवनमा पनि सुख शान्ति अभिवृद्धि गरोस्, मङ्गल गरोस्, कल्याण गरोस्, हैन, मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गर्न सकोस् भन्ने र मनकारी दानी दाताहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि सम्पूर्ण उपासक उपासिकाहरूको यसरी नै यो वर्ष पनि यसरी नै साथ सहयोग पाउने छु भन्ने आशा एवं विश्वास पनि दिन चाहन्छु। ल त आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र अङ्ग्रेजी वर्ष 2026 को उपलक्ष्यमा सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं।